तोर तोर सबै तोर। बन्द ऊ बन्द। अहिले तोर तल झर है, अहिले तल झर्ने मुख च्याप्प है। नअठ्याउनु फेरि त्यहाँ टोको सकाउनु अठ्याउनु हुन्न। ल उहाँले तल
हेलो गाइज, धेरै दिनपछि न्यू ब्लग लिएर आइसकेको छ आज सुशीलले चाहिँ है, आयो क्षेत्र ब्लगले। आज म चाहिँ हाम्रो घर वरिपरि म भिजिटिङ गर्दैछु।
Hello guys, welcome to my new vlog.
अनि हाम्रो यतापट्टि कोपिल सर आइसक्यो।
केही दिनपछि आइसकेको म युट्युबमा टक्क लाएर अब म युट्युबतिर जान लागेको छु।
हाम्रो
टक्क तोरी बारी पनि देखाउन लागेको छु, यस्तो छ उस्तो छ होइन।
चाहिँ आज हाम्रो घर भिजिटिङ गर्छौँ हामी चाहिँ। अनि हाम्रो चाहिँ पुरानो गोठ थियो नि, पुरानो गोठ मैले न्यू ब्लगहरूमा हाल्थेँ त्यो पुरानो पुरानो। अहिले चाहिँ भित्काएर यस्तो भइसकेछ। अनि उतापट्टि चाहिँ हाम्रो यो बाँस गाडेको, यतापट्टि चाहिँ केरासेरा गाडेको, यतापट्टि हामी चाहिँ घर बनाउने योजनामा छौँ है। अनि यता पहिला टौवा त्यहाँ हुन्थ्यो, अनि अहिले चाहिँ यहाँनिर छ। अनि यहाँ कोपिलले चाहिँ यहाँनिर समाते।
म चाहिँ अब सुशील देखाउन लागेको छु।
अब यो
टक्क लारी हाम्रो यहाँ घर बन्दैछ।
चाहिँ हाम्रो गोठ यहीँ थियो, घरबाट यता घर चाहिँ त्यहाँ थियो, गोठ चाहिँ यहाँ थियो भने अब चाहिँ यहाँबाट यसरी गोठ चढ्नुपर्छ। पहाडतिरको गोठ आएको जस्तो भइरहेको थियो कि अहिले यस्तो आउँछमा देखाइदियो सर।
ए गाई भैँसी टक्क होइन, भैँसी पनि
अनि भैँसीको गोठ
भैँसी त बाबा फेरि।
अनि ब्यागबाट अब हामी यतातिर भिजिटिङ गर्दैछौँ। हाम्रो मलखातो पनि देखाइदिएँ,
हाम्रो तोरी यस्तो राम्रो तोरी छ नि यहाँ, सानो मेहनत
तोरी तोरी। अनि यता देखाइदिएँ, यतापट्टि चाहिँ हाम्रो साग छ भने यो चाहिँ खुर्सानी हो क्या, हाम्रो मम्मीले लगाउनु भएको यो चाहिँ पुरै पुरै। अनि त्यहाँ दाउरा छ, यहाँनिर चाहिँ तोरी छ भने
यति मजाको फुल फुल्यो नि यहाँ कोपिला तोरीको कुरीको।
यो तोरी, यो सानो तोरी देखाएको छ।
यस्तो बाबा देखाएको
अनि यतापट्टि फेरि गहुँ छ, यतापट्टि पनि गहुँ छ होइन। अनि ऊ त्योनिर चाहिँ लसुन जुम गरेर देखाइदियो लसुन, यो लसुन, उतापट्टि दाउरा। अनि यता मलाई हिँडेको है। अनि यसरी आएर यहाँ सानो तोरी, सानो तोरी चाहिँ फुलफुले झमक्कै भइसकेको छ होइन। अब यहाँनिर हाम्रो चाहिँ के अरे अलिक अर्डर आलुको दिलभरि लस्कर अर्डर प्लस बोडी सिल्टुम पनि छ। अनि यहाँनिर हाम्रो फुल पनि छ, फुल पनि छ यहाँनिर अर्डर, यो पनि पुरै लस्करै अर्डर छ खेततिर वरिपरि। अनि यो यता म बोल, अनि
यहाँ चाहिँ तोरी छ यो पनि
यो चाहिँ हाम्रो ठुलो तोरी, यो चाहिँ हाम्रो ठुलो खालको तोरी हो होइन, देख्यो तपाईँ, यो चाहिँ हाम्रो ठुलो खालको तोरी हो।
देखेँ
अनि यतापट्टि आएर हाम्रो यो पुरै अर्डर भइगयो।
खेतमा डुल्दै खेतमा
हामी चाहिँ हाम्रो खेत भिजिटिङ गर्दैछौँ। यतापट्टि चाहिँ मेरो कुलो बनाएको मैले नयाँ कुलो, यतापट्टि चाहिँ हाम्रो चाहिँ यता देखाइदिएँ, यतापट्टि चाहिँ
मकै
यतापट्टि चाहिँ हाम्रो चाहिँ मकै कि यो मकै छ सर। र अब यहाँनिर यो हल्का झार सुकेपछि यहाँनिर हामी तान लाग्छ, यो चाहिँ मकै। यहाँनिर चाहिँ हाम्रो बोडी बगानेको बुट्टामा बोडी, बोडी पनि फलिरहेको थियो।
एउटा लम्बै फल्यो, यति मजाको फल्यो नि मलाई।
अर्ग्यानिक बोडी हो, हामीले यसरी टिपेर के यसरी टिपेर हामीले यसरी पनि खान्छौँ क्या, यसरी पनि खान्छ होइन।
दबाई पनि आएको अर्ग्यानिक बुढी यस्तो फल्यो नि, यस्तो लोटा लम्बै फल्यो।
यहाँ अर्डर छैन।
गाउँघरमा मेहनत है। खेततिर डुल्दैछु है टक्क लाएर।
अनि यतापट्टि आएर हाम्रो यो पनि पुरै, यो पनि पुरै अर्डर छ भने मलाई देख्छ हो त्यही बस्छ देख्छ।
चढ्न चढ देखेँ बोल
अनि यो पनि हाम्रो तोरी है, हाम्रो खेत हो, यो पनि तोरी। अनि यो आलुको बिरुवाहरू लस्करै अर्डर छ। अनि यसरी पनि अर्डर छ पुरै हो। बोडीहरू पनि तार्लाङ तुर्लुङ झुन्डेको जुम गरेर देखाइदियो, बोडीहरू पनि मजाले तार्लाङ तुर्लुङ झुन्डेको छ। अनि जुम गर,
जुम गरेको
बोडीहरू झर्लक झुलुक झुन्डेको छ।
अनि हामी चाहिँ धेरै दिनपछि दुईजनाले न्यू भ्लग गराउनु पाइयो है। लामो समयपछि, धेरै महिनापछि, 3-4 महिना मन्थ पछि नै हाम्रो न्यू भ्लग आइसकेको छ। सबैजनाले हेरेर सपोर्ट गरिदिनु र हेरिसकेपछि सब्सक्राइब र बेल आइकन बटन थिच्न नबिर्सिनु होला
चलो shooting house, this is shooting house.
दुवैजनालाई। अब हामी केही समयपछि अब हामी लगभग फर्ममा आइसकेको छ न्यू भ्लगको लागि। हामी चाहिँ अब कमब्याक हुँदैछौँ भ्लग गराउनुको लागि हामी है। अब सधैँ नेक्स्ट नेक्स्ट भ्लग आइरहन्छ, हेरेर सपोर्ट गरिदिनु। हाम्रो चाहिँ कपिल सर, हाम्रो चाहिँ फर्मको साउजी है। एक दिन हामी कपिल सरको, कपिल भाइको फर्मको पनि हामी एउटा न्यू भ्लग गराउँछौँ है, टक्क साँझ पखको। अनि यतापट्टि पनि गाउँ छ, लास्टै हरियाली, वाउ नाइस सिन, सिन चाहिँ बब्बाल देखेको वाउ। अनि यो हाम्रो तोरीबारीहरू, यो सिनहरू हेर्न कस्तो राम्रो देखियो क्या। आजलाई यति, फेरि नेक्स्ट टाइम न्यू भ्लग लिएर आउँदैछौँ है। सबैजनाले साथ र सपोर्ट गरिदिनु होला। अब हामी चाहिँ सर बाटोतिर जाँदैछौँ है। आजको लागि यति नै, बाई बाई। कहाँ हो कपिल सर बोरा लिएर पुरा यार।
टक्क लाएर अब मौरीसँग जान लाग्यो, बाबाले फोन गरेको थियो, मौरीसँग जान लाग्यो। अब टक्क लाएर यसमा
अब त हामी चाहिँ दुईजनाहरू म यो मौरी लिन हिँड्ने रहेछ। यसो ड्याडले फोन गरेर कहाँनिर मौरी छ त्यो चाहिँ हामी हिँडेर गएर समात्नेछौँ। मौरी समात्दाखेरि कस्तो उस हुँदो रहेछ। अब योसँग गएपछि थाहा हुन्छ है।
मैले दुईचोटि हुन्छ अब यो सकेपछि मौरीसँग दुईचोटि हुन्छ मैले दुईचोटि मौरी समातेको यसको।
ल
कहिले रड रड कहिले
भोलि हेलो हेलो गाइज, म फेरि पनि अघि नैको भिडियोमा अन्तिम भनिसकेको थिएँ होइन। म फेरि यसो मन लाग्यो कि यस्तो कुलोमा पानी, यो पानी कहाँ छ, यसो गाउँ घुम्दै आयो खेततिर। अस्ति नै भ्लगमा ल्याउने गरेको ठाउँ हो। त्यहाँनिर तोरीबारी हेर्नु, यतापट्टि गाउँ उम्रिँदै छ। अनि त्यहाँबाट आएर हामीले अर्को तोरीबारी पनि देखिसकेको छौँ।
त्यो मजाको तोरिसक्यो पानी।
वाउ, यस्तो बवाल भ्यू देखिरहेको छ कि होइन।
कहाँ कहाँ दिएर
तोरीबारी हेर्नु गाइज, तोरीबारी,
बाउले काटिरहेको छ मौरी।
तोरी फुल्यो बारीमा लरीलै धानको बाला छुल्यो खेतैमा, कति राम्री देखि ओ लरीलै जमरा र रातो टिकामा। नाच्दैन ओए, नाच्दैन ओए, मोटरसँग बोरा लिएर ओए ओए ओए, अरे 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 हे हे
मौरीसँग जान लाग्यो। हेलो गाइस,
अनि हामी चाहिँ टक्क लाएर यसो हेरेको त टक्क मौरीको पोला।
हे ए यसलाई ओ आमा डान्स चाहिँ बब्बाल छ क्या।
अघि हामी मौरी लिन हिँड्छौँ भनेर आइसकेको ठाउँमा चाहिँ यसो आउँदा त मौरीको पोला देखिसकेपछि टक्क लाएर एकछिनपछि यस्तो हेऱ्यौँ होइन।
जुनकिरी डान्स हान्दैन जुनकिरी। आमा
अनि त्यसपछि
तोरी हो कि तुरी भनेको के हो बुझेन यार।
कपिल चाहिँ टक्क बुट्टामा चढिरहेको के, मस्त यस्तो बिस्तारै
के अरे तुरी?
तोरी बारी
बुट्टामा चढिरहेछ, बुट्टामा मजाले बिस्तारै चढिरहेछ। अनि त्यो मौरी खस्न हुँदैन नि त बुट्टाबाट, त्यही भएर ट्याक ट्याक मिलाई मिलाई चढेको मौरी झिक्नको लागि। हेर्नु है साथीहरू, कसरी झिक्दो रहेछ त। मैले जन्मेदेखिबाट फर्स्ट टाइम देखेको मौरी झिकेको चाहिँ है, पहिलो अनुभव मेरो देखाइमा चाहिँ, मतलब कि मौरी झिकेको पहिलोचोटि देखेको। कसरी झिक्दो रहेछ त बोरामा कपिलको ड्याडले बोरा फालिदिइसकेपछि मौरी झिक्नको लागि कपिलले चाहिँ बोरा फट्टाइसक्यो, मुख खोलिसकेर चप्पला बिस्तारै लिएर गएर च्याप्प पेरेर हो
झर्छ खस्दैन।
छप्प मुख सानो गरेर बन्द गरेर झिकिसकेपछि त्यहाँभरि मौरी घुम्यो। तर त्यसरी झिकिसकेपछि एउटा मौरीले पनि नटोक्दो रहेछ कि साथीहरू। मैले पनि फर्स्ट टाइम देखेको हो यसरी मौरी झिकेको चाहिँ,
खोल यो भट्ट भित्र आयो।
पहिलोचोटि मैले चाहिँ यसरी अनुभव गर्नु पाएको मौरी झिकेको देख्न।
खोल्दिनँ, सानो गर्नुपर्छ। खोल्नु अलिक फट्टा। हो धराल सानोमा धराल सानो गर्नुपर्छ।
ट्याक्क ल्याएर झरेर अनि
खोल्नु अलिक फट्टा। हो धराल सानोमा धराल